आज मिति 2083 साल साउन 22 गते शुक्रबार, नेपाल सम्बत 1146 अगस्त 7 तारिक सन् 2026।
सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
देशमा ग्यास भण्डारण गृह बनाउने योजना 10 वर्षदेखि अलपत्र। देशभरिका ग्यास पसलमा ठूलो लाइन, निगम भन्छ पर्याप्त छ।
पञ्चेश्वर आयोजना अगाडि बढाउने विषयमा फेरि छलफल हुँदै। काठमाडौँका सडक र यातायात व्यवस्थापनका लागि नयाँ गुरु योजना तयार।
कांग्रेसको आधिकारिकता विवाद ब्युतियो, फेरि पूर्ण इजलासमा सुनवाई हुने। पूर्व सभापति देउबा 26 गते स्वदेश फर्कँदै।
एआई नअपनाए विकासशील देश पछि पर्ने विश्व बैंकको चेतावनी। विकासशील अर्थतन्त्र 3 दशक यताकै कमजोर।
र नेपालले न्यूजील्याण्ड एसँग एक दिवसीय खेल खेल्ने।
समाचार अब विस्तारमा। देशमा ग्यास भण्डारण गृह भइदिएको भए नेपाल आयल निगम एनओसीले अहिले जस्तो संकटमा सरक्क निकालेर उपभोक्ताले चाहे जति दिन सक्थ्यो। तर भण्डारण गृह निर्माण गर्ने 10 वर्षदेखिको योजना अलपत्र हुँदा आपूर्ति असहज भएका बेला उपभोक्ता रित्ता सिलिन्डर बोकेर ग्यासको खोजीमा चारतिर भौतारिन बाध्य छन्। भारतबाट आपूर्ति गडबड हुँदा वा आयातभन्दा बजारमा माग बढी हुँदा आवश्यकता अनुसार झिकेर दिनकै लागि ग्यास भण्डारण चाहिने हो। 2072 वैशाखको भूकम्प र लगत्तै भारतले गरेको अघोषित नाकाबन्दीका बेला ग्यासको संकट निम्तिएपछि आयल निगमले सोही वर्ष भण्डारण गृह निर्माण गर्नुपर्ने योजना अघि सारेको थियो। निगमले 2072को आफ्नो नीति तथा कार्यक्रममै समेटेर देशका 5 स्थानमा कुल 35,000 टन क्षमताको ग्यास भण्डारण गृह बनाउने योजना अघि सारेको थियो। मधेसलाई लक्षित गरी धनुषाको महेन्द्रनगरमा 10,000 टन, काठमाडौँ उपत्यकालाई लक्षित गरी आसपासका जिल्लामा 10,000 टन, कोशी र लुम्बिनीमा 5-5 हजार टन तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि उपयुक्त स्थानमा 5,000 टन क्षमताका भण्डारण गृह बनाउने योजना वर्षौंसम्म कागजमै सीमित राखेको निगम अहिले पछि हटिसकेको छ। निगमको एलपीजी तथा एभिएसन विभाग प्रमुख विनितमणि उपाध्यायले ग्यास भण्डारण गृहको आवश्यकता महसुस भए पनि निर्माणले गति लिन नसकेको स्वीकार गर्नुभयो। पछिल्लो समय भने भण्डारण गृह निर्माण गर्ने कामलाई गति दिन थालिएको उपाध्यायले बताउनुभयो। उहाँका अनुसार सर्लाहीको नेत्रगञ्जमा 15 बिघा जमिनमा पाइपलाइन सहित भण्डारण गृह निर्माणका लागि कमिटी बनाएर पहल भइरहेको छ। त्यहाँ 2079मा सर्वे गरिएकोमा अहिलेसम्म काम सुरु भएको छैन। भारतसँग छलफल मात्र भएको छ। गत मंसिर 22मा नयाँ दिल्लीमा नेपाल भारत संयुक्त पेट्रोलियम तथा ग्यास कार्यदलको 5औं बैठक बसेको थियो। नेपालको तर्फबाट आपूर्ति मन्त्रालयका सहसचिव र भारतको तर्फबाट पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयका सहसचिवले नेतृत्व गर्ने कार्यदलको बैठक प्रत्येक वर्ष बस्ने प्रावधान छ। 5औं बैठकको नेतृत्व नेपालबाट तत्कालीन सहसचिव शिवराम पोखरेलले गर्नुभएको थियो भने भारतको तर्फबाट सहसचिव ईशा श्रीवास्तवले गर्नुभएको थियो। तर उक्त बैठकमा ग्यास पाइपलाइनको एजेन्डामा छलफल भए पनि भण्डारण गृहको प्रसंग नै प्रवेश भएन। कार्यदलको बैठकपछि एनओसी र आईओसीका अधिकारी सम्मिलित समिति बनिसकेको र उक्त समितिले भण्डारण गृह समेत निर्माण गर्ने विषयमा छलफल थालेको उपाध्यायले बताउनुभयो। वीरगञ्जबाट 29 किलोमिटर पारी मोतिहारीमा इन्डियन आयल निगम आईओसीले 2080 पुसदेखि नै पाइपलाइन मार्फत ग्यास ढुवानी गरी भण्डारण समेत गर्ने गरेको छ। सोही स्थानबाट सर्लाहीसम्म पाइपलाइनमा ल्याउन कार्यदलको बैठकपछि एनओसी र आईओसीका अधिकारी सम्मिलित समिति बनाइएको थियो। अहिले नेपालमा एउटै पनि ग्यास भण्डारण गृह छैन। 59वटा उद्योगको बुलेटमा भएको ग्यास अनलोड गर्न उद्योग परिसरमा पनि बुलेट नै गाडेर राखिएको छ। सबै उद्योगको करिब कुल 10,100 टन क्षमताका बुलेटमा अनलोड गरी त्यहीँबाट सिलिन्डरमा ग्यास भरेर डिलरमा पठाउने गरिन्छ। डिलरबाट डिपो हुँदै उपभोक्ताको भान्सासम्म पुग्छ। देशमा ग्यास भण्डारण गृह बनाउने योजना 10 वर्षदेखि अलपत्र। नयाँ पत्रिकामा समाचार छ।
पछिल्लो एक सातादेखि देशका विभिन्न भागहरूमा ग्यासको चरम अभाव देखिएको छ। एक सिलिन्डर ग्यास पाउन उपभोक्ताले हार गुहार गरिरहेका छन्। देशभर लाइनमा बस्दा वा डिपोमा नाम टिपाउँदा पनि दिनभर लाइनमा बस्दा वा डिपोमा नाम टिपाउँदा पनि ग्यास नपाउने अवस्था छैन। इन्धन कारोबारमा एक छत्र अधिकार पाएको नेपाल आयल निगम र ग्यास उद्योगीहरूले भने ग्यास अभाव नरहेको भन्न छाडेका छैनन्। निगमका अधिकारीहरूले ग्यास आयात भएको तथ्याङ्क देखाएर उपभोक्तालाई भ्रममा पार्ने काम मात्र गरेका छन्। जेनजी आन्दोलनपछि झन्डै 2/3 मत पाएर सरकारमा पुगेकाहरूले पनि केही गर्न सकेका छैनन्। पछिल्ला दिनमा निगम र उद्योगीहरूको काम नै ग्यास अभाव नभएको दावी गर्दै उल्टो उपभोक्तालाई नै दोष लगाउने भइरहेको छ। करिब 5 महिनादेखि मध्यपूर्वको समस्याका कारण ग्यास अभाव भएपछि उपभोक्तालाई सहज आपूर्ति व्यवस्था गर्न निगमले गत फागुन 29 गतेदेखि असार 30 गतेसम्म आधा सिलिन्डर ग्यास बिक्री गरेको थियो। फेरि असार 31 गतेदेखि भरी सिलिन्डर ग्यास दिन थालेपछि समस्या दोहोरिएको हो। बजारमा ग्यास अभाव भएपछि निगमले राजधानीको टेकु स्थित कार्यालयबाट विभिन्न कम्पनीका ग्यास बेच्न शुरू गरेको छ। यसअघि ग्यास अभाव हुँदा पनि निगमले टेकुबाट यसै गरी ग्यास दिने गरेको थियो। यस्तै नेपाल ग्यासले बालाजुबाट उपभोक्तालाई लाइन लगाएर ग्यास दिइरहेको छ। चितवन, दाङ लगायतका जिल्लामा पनि ग्यास लिने उपभोक्ताको लामो लाइन देखिएको छ। यसैबीच आयल निगम लिमिटेडका कार्यकारी निर्देशकमा नागेन्द्र शाह नियुक्त हुनुभएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले शाहलाई निगमको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। शाह आयल निगमको पूर्व निमित्त कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आह्वान गरेको खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक नियुक्तिको लागि उत्कृष्ट 3मा पर्नु भएको थियो। ग्यास दिन नसक्ने निगमको उल्टै उपभोक्तालाई दोष। निगमको कार्यकारी निर्देशकमा नागेन्द्र शाह नियुक्त। कारोबार दैनिकमा समाचार छ।
नेपाल र भारत बीचको सीमा नदी महाकालीमा निर्माण हुने पञ्चेश्वर बहुउद्देश्यीय आयोजना अगाडि बढाउने विषयमा 4 वर्षपछि छलफल हुने भएको छ। आगामी सेप्टेम्बरमा भारत नेपाल जलस्रोत सम्बन्धी संयुक्त समिति JCWR र जलस्रोत सम्बन्धी संयुक्त स्थायी प्राविधिक समिति JSTCWR मा उक्त विषयलाई छलफलका लागि समावेश गरिएको छ। यसका लागि ऊर्जा मन्त्रालयले एजेन्डा तय गरी परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पठाएको छ। भारतबाट जवाफ आइसकेपछि एजेन्डाले अन्तिम रूप लिने ऊर्जा मन्त्रालयले जनाएको छ। बैठकमा पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, कोशी र गण्डक आयोजना, सीमापार बाढी तथा डुबान व्यवस्थापन, दोधारा चाँदनी सिंचाई आयोजना, नेपाल सीमासम्मको लिंक नहर, टनकपुर महेन्द्रनगर लिंक सड़क, नदी नियन्त्रण तथा आन्तरिक जलमार्ग विकास लगायतका बारे छलफल हुने मन्त्रालयको भनाइ छ। सेप्टेम्बर पहिलो साता बैठक बस्ने बारे पत्राचार गरिएको मन्त्रालयका प्रवक्ता सुशील चन्द्र आचार्यले बताउनुभयो। बैठकमा पहिलेदेखि चलिआएका जलस्रोतसँग सम्बन्धित विषयमा छलफल गरिने उहाँको भनाइ छ। यसअघि 5-6 असोज 2079 मा उक्त बैठक बसेको थियो। बैठकमा संयुक्त विज्ञ समूहले तयार पारेको पञ्चेश्वरको संशोधित डीपीआर माथि समेत छलफल हुनेछ। संयुक्त विज्ञ समूहमा नेपालले पेश गरेको टिप्पणीमा विद्युत उत्पादनबाट हुने लाभ दुवै देशले समान रूपमा उपयोग गर्न सक्ने भए पनि सिंचाई, बाढी नियन्त्रण तथा पानी उपयोगबाट भारतले तुलनात्मक रूपमा बढी लाभ प्राप्त गर्ने भएकाले आयोजनाको कुल लगानी मध्ये 70% भारत र 30% नेपालले बेहोर्नुपर्ने प्रस्ताव गरिएको छ। संयुक्त विज्ञ समूहमा नेपालले पानी बाँडफाँड तथा दुवै देशले पानी उपयोग गर्ने स्पष्ट आधार तय गर्नुपर्ने धारणा राखिएको स्रोतले बताएको छ। पञ्चेश्वर परियोजनासँग जानकार एक स्रोतका अनुसार यो आयोजना कार्यान्वयनपछि प्राप्त हुने लाभसँग सम्बन्धित विषय पनि हो। पञ्चेश्वर आयोजनाबाट नेपालभन्दा भारतले धेरै सिंचाई र बाढी नियन्त्रणको लाभ प्राप्त गर्छ। त्यसैले दुवै देशले प्राप्त गर्ने लाभको अनुपातमा लगानी हुनुपर्छ भन्ने नेपालको धारणा हो। सुरुमा 50-50 को लगानी मोडलबारे छलफल भएको थियो। अहिले 30-70 को प्रस्ताव दुवै पक्षका लागि स्वीकार्य विन विन मोडेल बन्न सक्छ। मुख्यतया पानीको बाँडफाँड सम्बन्धी विषयमा टुङ्गो लाग्न नसक्दा यस विषयमा सम्झौता भएको 30 वर्षसम्म पनि काम अगाडि बढ्न सकेको छैन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका तत्कालीन प्रधानमन्त्री पीबी नरसिंह रावबीच 2052 माघ 19 मा महाकाली नदीमा शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर सम्बन्धमा सन्धि भएको थियो। नेपाल भारत संयुक्त जलस्रोत समिति बैठक सेप्टेम्बरमा 4 वर्षपछि पञ्चेश्वर आयोजनाबारे छलफल हुँदै। कान्तिपुरमा समाचार छ।
काठमाडौँ उपत्यकाको सड़क पूर्वाधार र शहरी यातायात प्रणालीलाई व्यवस्थित बनाउन चौथो पटक वृहत गुरु योजना तयार गरिएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो प्रतिवेदन तयार पारेको हो। यसअघि सन् 1993, 2012 र 2017 मा पनि यस्ता अध्ययन भएका थिए। विगतका योजना स्वीकृत हुन नसके पनि यसपटक मन्त्री परिषदले पारित गर्ने अपेक्षा गरिएको छ। गुरु योजनाले सन् 2025-50 सम्मको उपत्यकाको यातायात व्यवस्थालाई मार्गदर्शन गर्ने लक्ष्य राखेको छ। 24 वर्षपछि काठमाडौँ उपत्यकाको जनसंख्या 43 लाख पुग्ने अनुमानित नयाँ शहर विकास योजना, नयाँ यातायात चाप पूर्व अनुमान, सवारी साधनको मध्यम परिवर्तन, मास ट्रान्जिट करिडोर, सुरुङ मार्ग, चोक सुधार र बस सञ्चालन सुधारका योजना प्रस्ताव गरिएका छन्। तराई मधेस द्रुतमार्ग फास्ट्र्याकको शुरूआती बिन्दु लगायत रेखाङ्कन र अन्य प्राविधिक विषयमा भने नेपाली सेनासँग पर्याप्त समन्वय हुन सकेको छैन। नेपाली सेनाले फास्ट्र्याक निर्माण सम्पन्न गर्ने समयसीमा थप गर्न माग गर्दै आफ्नै ढंगले काम अघि बढाउन खोजेको राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाले बताउनु भएको छ। जाइकाको विज्ञ समूहका प्रमुख हिदियो सुजीले नेपाली सेनालाई भावी ट्राफिक डिमान्ड र योजनाबारे छलफल गर्न औपचारिक रूपमा पत्र पठाएको भए पनि त्यसको कुनै जवाब प्राप्त नभएको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँका सड़क र यातायातका लागि नयाँ गुरु योजना, मेट्रो रेलदेखि द्रुत बससम्मका सेवा प्रस्ताव शीर्षकमा कान्तिपुरमा समाचार छ। अब बाँकी समाचार। संस्थापन गगन थापा र इतर पक्ष शेरबहादुर देउवा विभाजनको डिलमा पुगेको बेला प्रमुख प्रतिपक्षी दल कांग्रेसको आधिकारिकता विवाद बिउतिएको छ। तत्कालीन सभापति देउवाले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएसँगै अब पूर्ण इजलासमा पुनः शुरूदेखि नै सुनवाई हुने भएको छ। 2082 पुसमा थापा समूहले गरेको विशेष महाधिवेशनलाई निर्वाचन आयोगले 2 माघ 2082मा मान्यता दिँदै पदाधिकारीको सूची अध्यावधिक गरेको थियो। त्यसविरूद्ध तत्कालीन सभापति देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का 4 माघमा सर्वोच्च अदालत गएकोमा 4 वैशाखमा न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले थापा नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिने आयोगको निर्णय नै सदर गरेको थियो। फेरि देउबा र खड्काले 7 साउनमा पुनरावलोकनको लागि निवेदन दर्ता गराएकोमा बिहिबार प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले निस्सा पुनरावलोकनको अनुमति दिएको हो। इजलासले देउबा पक्षलाई सुनवाईको मौका नै नदिई निर्वाचन आयोगका निर्णय सदर गरेको भन्दै यसअघिको फैसला पुनरावलोकन आवश्यक रहेको ठहर गरेको छ। सर्वोच्चले पुनरावलोकनको लागि मौका दिएसँगै देउबा पक्ष हौसिएको छ। नेता विमलेन्द्र निधिले पुनरावलोकनको अनुमति दिने निर्णय सर्वाधिकको खुशीको विषय भएको भन्दै आफूहरूले न्याय पाउनेमा विश्वस्त रहेको बताउनु भएको छ। संस्थापन पक्ष पनि तथ्य प्रमाणका आधारमा अदालतमा बहस गर्ने र आधिकारिकता आफूले नै पाउने विश्वस्त छ। अदालतले यसअघि फैसला गर्दा विशेष महाधिवेशनबाट निर्वाचित थापाको हस्ताक्षरबाट 21 फागुनको निर्वाचनमा उम्मेदवारी दिएको र उक्त निर्वाचन सम्पन्न भई राजनैतिक वैधता पाइसकेको निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रहेर उपलब्ध तथ्य, कागज र प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय गरेको र दफा 46(2) बमोजिम उक्त निर्णय अन्तिम हुने भएकोले प्रस्तुत रिट निवेदनको रोहबाट हस्तक्षेप गरी हेर्न उपयुक्त नदेखिएको, देउबा नेतृत्वको कार्य समितिको समय सकिएको स्वीकार गरेको निर्वाचन आयोगले गरेको निर्णयमा कुनै कानूनी र कार्यविधिगत त्रुटि नरहेको मान्न नमिल्ने भनेको थियो। अब यो मुद्दा हेरेका संयुक्त इजलासका 2 र पूर्ण इजलासका 3 गरी 5 न्यायाधीश बाहेक 3 न्यायाधीशले हेरेर फैसला दिनेछ। यसैबीच स्वास्थ्य उपचारको लागि गत फागुनमा सिंगापुर हुँदै हङकङ पुगेका कांग्रेस निवर्तमान सभापति शेरबहादुर देउबा नेपाल फर्कने तयारीमा हुनुहुन्छ। उहाँ 26 साउनमा फर्कने नेता प्रकाश शरण महतले जानकारी दिनुभएको छ। बिउतीय कांग्रेसको आधिकारिकता विवाद पूर्ण इजलासमा शुरूदेखि नै सुनवाई हुने नयाँ पत्रिकामा समाचार छ।
सत्ता र शक्तिको पहुँच वरिपरि घुम्ने कर्मचारी सधैँ आफू अनुकूल कार्यालयमा बस्ने परम्परा तोडिएको छ। विशेष गरी सिंहदरबार तथा सुविधा सम्पन्न सहर केन्द्रित रहेर वर्षौंसम्म आफू अनुकूल कार्यालयमा बस्ने कर्मचारीलाई वर्तमान सरकारले अनलाइन सरुवा प्रणालीका आधारमा दुर्गम क्षेत्रमा सरुवा गर्न थालेको छ। साथै लामो समयदेखि दुर्गम क्षेत्रमा बसेर काम गर्न बाध्य कर्मचारीको सुगममा सरुवा हुन थालेको छ। यसअघिसम्म पहुँचविहीन कर्मचारी दुर्गम क्षेत्रमा बस्न बाध्य थिए। निजामती सेवा ऐनमा 2 वर्षसम्म एउटै कार्यालयमा बसेर सेवा प्रवाह गरेपछि सरुवा गर्न मिल्ने व्यवस्था छ, तर पहिला पहुँचवाला कर्मचारीलाई भने उक्त नियम लागू हुने गरेको थिएन। सरुवामा सन्तुलन कायम गर्न, सेवा प्रवाह प्रभावकारी बनाउन र वर्षौंदेखि एउटै स्थानमा बस्ने कर्मचारी प्रवृत्ति अन्त्य गर्न सरकारले अनलाइन सरुवा प्रणाली व्यवस्थित गरेको हो। मन्त्रालयका अनुसार अहिलेसम्म 2322 जना कर्मचारीले सरुवाका लागि सरुवा सफ्टवेयर मार्फत निवेदन दिएका छन्। तीमध्ये 1910 जना कर्मचारी सरुवाका लागि निर्णय प्रक्रियामा छन्। 317 कर्मचारीको सरुवा भने सफ्टवेयरबाटै पत्र तयार भइसकेको छ। सफ्टवेयरमा सक्रिय भएका कार्यालय भने 10,533 वटा रहेको मन्त्रालयले बताएको छ। कर्मचारी सरुवामा अनलाइन प्रणाली अब सधैँ दुर्गममै बस्नु नपर्ने गोर्खापत्रमा समाचार छ।
नागरिक अगुवा तथा मानवाधिकार कर्मीहरूले अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूलाई स्पष्टीकरण सोध्ने संसदीय समितिको निर्णयप्रति तीव्र आपत्ति जनाएका छन्। उनीहरूले प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिलाई अन्तर्राष्ट्रिय निकायलाई धम्क्याउनुको साटो आफ्नै सरकारलाई संसदप्रति जवाफदेही बनाउन आग्रह गरेका छन्। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई राजीनामा दिन दबाव दिएको वा महाभियोगको धम्की दिएको भन्दै गत साउन 8 गते Amnesty International, Human Rights Watch र इन्टरनेशनल कमिसन अफ जुरिस्ट आईसीजेले संयुक्त वक्तव्य जारी गरेका थिए। वक्तव्यपछि कानून समितिको बुधबार बसेको बैठकले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत ती संस्थासँग आधिकारिक स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको थियो। संसदीय समितिको सोही कदमको विरोध गर्दै नागरिक समाजका अगुवाहरूले बिहिबार संयुक्त विज्ञप्ति जारी गरेका हुन्। यति गम्भीर आरोप सार्वजनिक भएपछि संसदीय समितिको पहिलो दायित्व आरोप लगाउने संस्थालाई तर्साउनु नभई सरकारसँगै तथ्य र स्पष्ट जवाफ माग्नुपर्ने उनीहरूको तर्क छ। अन्तर्राष्ट्रिय संस्थासँग होइन, सरकारसँग जवाफ माग्नु नागरिक समाज। अन्नपूर्ण पोस्टमा समाचार छ।
गत साउन 14मा पाकिस्तानको काराकोरम क्षेत्रमा रहेको ब्रोडपिक हिमालमा आएको भीषण हिम पहिरोमा परी मृत्यु भएका नेपाली सहित 10 पर्वतारोही मध्ये एकजना नेपाली समेत दुईजनाको शव स्वदेश पुर्याइएको छ। उद्धार टोलीले बाँकी शव हिमाल आरोहण गर्ने क्षेत्रबाट हेलिकप्टर मार्फत पाकिस्तानको स्कार्दु भन्ने ठाउँमा पुर्याएका छन्। त्यहाँबाट शव कानूनी प्रक्रिया पुर्याएर इस्लामाबाद ल्याउने र सम्बन्धित देशमा पठाइनेछ। एकजना नेपाली सहित दुईजनाको शव सम्बन्धित देशमा पठाइएको र भेटिएका बाँकी सबै शव स्कर्दु स्थित सैन्य अस्पतालमा राखिएको जानकारी आएको छ। पाकिस्तानका लागि नेपाली राजदूत रिता धिमालले भन्नुभयो, विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा निम्स दाईको शव स्कर्दुमा छ। उनी बेलायती राहदानी वाहक हुनुहुन्थ्यो। पूर्जाले नेपाली एनआरएन नागरिकता पनि लिनुभएको थियो। उहाँको परिवार बेलायतमा रहेकाले उहाँको शव बेलायतमा लैजाने तयारी छ। हिमपहिरोमा निम्स दाई सहित 6 जना नेपालीको मृत्यु भएको थियो। अब 4 जना नेपालीको शव बाँकी छ। मृत्यु भएका किली पेम्बा शेर्पा, निमा शेर्पा, ग्याल्बु शेर्पाको शव ब्रोडपिक हिमालको आधार शिविरबाट स्कार्दु ल्याइएको छ। तर नवाङ थेन्डु शेर्पाको शव अझै पनि भेटिएको छैन। ब्रोडपिक हिम पहिरोमा पुरिएका मध्ये एक नेपालीको शव भेटिएन। नयाँ पत्रिकामा समाचार छ।
वैदेशिक रोजगार व्यवसायीहरूले सरकारलाई दिएको 15 दिने अल्टिमेटम आज सकिँदैछ। वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउन ठोस नीतिगत सुधार नगरे श्रमिक विदेश पठाउने प्रक्रिया नै रोक्न बाध्य हुने चेतावनी उनीहरूले दिएका छन्। व्यवसायीले श्रमिकको लागत, हवाई भाडा दर, युरोपेली मुलुकमा संस्थागत श्रम आप्रवासन र श्रम बजार विविधीकरणसँग सम्बन्धित माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। उनीहरूको पहिलो माग वैदेशिक रोजगारमा जाने श्रमिकले तिर्नुपर्ने लागत शीर्षकको पारदर्शी र सेवा उपलब्ध गराए बापत वैज्ञानिक सेवा शुल्क निर्धारण गर्नेसँग सम्बन्धित छ। अहिले प्रमुख गन्तव्य मुलुक साउदी अरब, संयुक्त अरब इमिरेट्स युएई र मलेसिया जाने श्रमिकसँग 1 रुपियाँ पनि मेनपावर कम्पनीले लिन पाउने कानूनी व्यवस्था छैन। यी देशबीच भएको श्रम सम्झौता अनुसार भर्ना शुल्क र भर्नासँग सम्बन्धित सबै शुल्क रोजगारदाताबाटै बेहोर्नुपर्छ। अर्थात श्रमिकको टिकट, भिसा, म्यानपावरलाई बुझाउने सेवा शुल्क सबै रोजगारदाता कम्पनीले नै बेहोर्नुपर्छ। यसबाहेक कतार, कुवेत, लगायत देशमा जाने श्रमिकसँग सेवा शुल्क बापत 10,000 मात्रै लिन पाइने व्यवस्था छ। श्रम सम्झौता अनुसार गन्तव्य देश र नेपाली बीच भएका श्रम सम्झौताका प्रावधानहरू लागू भइरहेको छैन। व्यवसायीको अर्को प्रमुख माग हवाई भाडा दरसँग सम्बन्धित छ। सरकारले हवाई भाडा दरलाई नियन्त्रण गर्न नसक्दाको भार श्रमिकमाथि नै परिरहेको उनीहरूको दावी छ। यथास्थितिमा श्रमिक पठाउन सकिँदैन म्यानपावर कम्पनी शीर्षकमा कान्तिपुरमा समाचार छ।
राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको निक्षेप 10.3 प्रतिशतले बढेको छ। वार्षिक आधारमा यो 15 प्रतिशतको वृद्धि हो, तर सोही अवधिमा निजी क्षेत्रतर्फको कर्जा प्रवाह 6.2 प्रतिशतमा मात्र सीमित भएको देखिन्छ। निक्षेप वृद्धिको तुलनामा कर्जा विस्तार निकै सुस्त भएपछि बैंकिङ क्षेत्रमा पर्याप्त लगानी योग्य तरलता भए पनि उत्पादनशील तथा व्यावसायिक क्षेत्रमा त्यसको उपयोग हुन सकेको छैन। बैंकमा पैसा छ, बजारमा भरोसा छैन। अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपालमा सन् 2026 को जुलाई महिनामा 71,775 विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो संख्या गत वर्षको जुलाई महिनाको तुलनामा करिब 2 प्रतिशतले बढी हो। सन् 2025 को जुलाईमा 70,193 विदेशी पर्यटक नेपाल आएका थिए। बोर्डका अनुसार जुलाईमा सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्। भारतबाट 23,490 पर्यटक नेपाल आएका छन्। यो कुल आगमनको 33% हो। जुलाईमा चीनबाट आउने पर्यटकको संख्या पनि उल्लेख्य रूपमा बढेको छ। गोर्खापत्रमा समाचार छ।
देशभर सर्पदंशका घटना बढ़िरहेका बेला यसको उपचारमा प्रयोग हुने एन्टिस्नेक भेनम सेरमको मौजदात भने निकै सीमित देखिएको छ। हाल देशभर वार्षिक 13,200 भाइल एन्टिभेनम आवश्यक पर्नेमा मागको 10% भन्दा कम अर्थात 1269 भाइल मात्र मौजदात छ। औषधिको सीमिततासँगै घरमै गरिने परम्परागत तथा अवैज्ञानिक उपचार पद्धतिका कारण बिरामीको अकालमै ज्यान जाने क्रम पनि बढेको छ। सकिन लाग्यो एन्टी स्नेक भेनम सेरम। अन्नपूर्ण पोस्टमा समाचार छ।
संघीय संसदका स्वकीयहरूलाई सेवा सुविधा दिने संघीय सरकारको निर्णयसँगै लुम्बिनी प्रदेश सरकारले पनि यो व्यवस्था कार्यान्वयन गर्ने भएको छ। यो व्यवस्था लागू भयो भने लुम्बिनी प्रदेशका सांसदहरूले समेत स्वकीय राख्न पाउने र स्वकीयहरूले सुविधा पाउनेछन्। सरकारका प्रवक्ता तथा स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेका अनुसार प्रदेशका सांसदले स्वकीय राख्न पाउने व्यवस्था चालू आर्थिक वर्षदेखि लागू हुने गरी कार्यान्वयन गरिने जानकारी दिनुभयो। नागरिक दैनिकमा समाचार छ।
सुदूरपश्चिम प्रदेशका चार प्रादेशिक अस्पताल शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका शिक्षण अस्पताल बन्ने भएका छन्। सेती प्रादेशिक अस्पताल, टीकापुर अस्पताल, लम्की प्रादेशिक अस्पताल र कञ्चनपुरको महाकाली प्रादेशिक अस्पताललाई विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा प्रयोग गरिने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको बिहिबार बसेको मन्त्री परिषद बैठकले चारवटै अस्पताललाई शिक्षण अस्पतालका रूपमा उपयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यता प्रादेशिक अस्पताललाई विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा प्रस्तुत गर्ने निर्णयको विरोध पनि शुरू भएको छ। प्रदेशवासीले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयबाटै तत्काल उपकरण सहितको 300 शय्याको अस्पताल सञ्चालन गर्नुपर्ने माग गरिरहेका बेला काम चलाउ सरकारले अन्य अस्पताललाई शिक्षण अस्पतालको रूपमा उपयोग गर्ने निर्णयले विश्वविद्यालयको अस्पताललाई उपेक्षा गरेको उनीहरूको जिकिर छ। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय शिक्षणमा चार अस्पताल प्रयोग हुने गोर्खापत्रमा समाचार छ।
विगत केही वर्ष यता वैदेशिक रोजगारीमा जाने नेपाली महिलाको संख्या निरन्तर बढ्दै गएको छ। 5 वर्ष अघि कुल श्रम स्वीकृति लिने श्रमिक मध्ये महिलाको हिस्सा करिब 5% रहेकोमा गत आर्थिक वर्षसम्म आइपुग्दा यो बढेर करिब 12% पुगेको हो। वैदेशिक रोजगार विभागको प्रगति प्रतिवेदन अनुसार आर्थिक वर्ष 81-82 मा वैदेशिक रोजगारीमा गएका 7,92,187 नेपाली मध्ये 95,091 जना महिला थिए, जुन कुल श्रमिकको करिब 12% हो। अघिल्लो आर्थिक वर्ष 80-81 मा 8,39,266 जना श्रम स्वीकृति लिएका मध्ये 94,455 जना अर्थात 11.25% महिला थिए। वैदेशिक रोजगारीमा महिलाको हिस्सा 12%। कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंकले विकासशील देशलाई कृत्रिम बुद्धिमत्ता एआई प्रविधिको प्रयोग विस्तार गर्न आग्रह गर्दै यसलाई बेवास्ता गरेमा ती देश थप पछाडि पर्न सक्ने चेतावनी दिएको छ। विश्व बैंक समूहको वार्षिक विश्व विकास प्रतिवेदन सार्वजनिक गर्दै समूहका प्रमुख अर्थशास्त्री इन्दरमित गिलले एआईले विकासशील देशको अर्थतन्त्रका लागि महत्वपूर्ण अवसर प्रदान गर्ने बताउनुभयो। उहाँले एआईका फाइदा लिन ठूला मोडेल वा विशाल डेटा सेन्टर आवश्यक नपर्ने उल्लेख गर्दै स्वास्थ्य, शिक्षा, न्याय र कृषि क्षेत्रमा स्थानीय आवश्यकता अनुसार कम लागतका एआई उपकरण प्रयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। मुख्य रूपमा अमेरिका र चीनमा विकास गरिएका अत्याधुनिक एआई मोडेलले ठूलो परिमाणमा तथ्याङ्क विश्लेषण गर्ने तथा दक्ष जनशक्तिले लामो समय लगाएर गर्ने कामलाई स्वचालित बनाउन सक्ने क्षमता राख्छन्। यस्ता एआई प्रणाली सञ्चालनका लागि विशाल डेटा सेन्टर र उच्च क्षमताका कम्प्युटिङ पूर्वाधार आवश्यक नपर्ने भएकाले अत्यधिक ऊर्जा र पानी खपत हुने तथा यसको प्रभाव जलवायु परिवर्तनमा समेत पर्ने प्रतिवेदनमा उल्लेख छ। विश्व ब्याङ्कले जारी गरेको विज्ञप्तिमा विकासशील अर्थतन्त्र 3 दशक यताकै कमजोर औसत आर्थिक वृद्धिको अवस्थाबाट गुज्रिएको उल्लेख गर्दै एआईले सन् 2020 को दशकको अन्त्यसम्ममा उनीहरूको आर्थिक वृद्धिमा योगदान पुर्याउने सक्ने अपेक्षा गरिएको बताइएको छ। प्रतिवेदनले एआईको प्रयोग मार्फत महँगो चिकित्सा, कानूनी, शैक्षिक र कृषि सेवाबाट वञ्चित वर्षौं अर्बौं मानिससम्म पुर्याउन सकिने पनि उल्लेख गरेको छ।
अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आगामी सेप्टेम्बरमा न्यूजील्याण्ड एसँग एक दिवसीय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। आईसीसी एक दिवसीय विश्वकप 2027 को तयारीलाई ध्यानमा राख्दै तय गरिएको यो खेललाई नेपाली क्रिकेटका लागि महत्वपूर्ण अवसरका रूपमा हेरिएको छ। नेपालले पछिल्ला वर्षहरूमा टेस्ट राष्ट्रका ए टोलीसँग नियमित प्रतिस्पर्धा गर्दै आफ्नो स्तर उकास्ने प्रयास गरिरहेको छ। आयरल्याण्ड वुल्भ्स नेपाल ए का अभ्यास खेलहरू तथा आईसीसी क्रिकेट विश्वकप लीग टूका अनुभवपछि अब न्यूजील्याण्ड एसँग श्रृंखला नेपाली खेलाड़ीका लागि ठूलो एक्सपोजर हुने अपेक्षा गरिएको छ। न्यूजील्याण्ड क्रिकेटले पनि पछिल्ला समय आफ्नो ए टोलीलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा बढी अवसर दिँदै आएको छ। घरेलु सिजन अघि उदाउँदा खेलाड़ीलाई अन्तर्राष्ट्रिय अनुभव दिलाउने उद्देश्यका साथ ए टोलीलाई विभिन्न देशमा पठाउने नीति अपनाएको छ।
मुख्य समाचारका शीर्षक फेरि एकपटक।
देशमा ग्यास भण्डारण गृह बनाउने योजना 10 वर्षदेखि अलपत्र। देशभरिका ग्यास पसलमा ठूलो लाइन, निगम भन्छ पर्याप्त छ।
पञ्चेश्वर आयोजना अगाडि बढाउने विषयमा फेरि छलफल हुँदै। काठमाडौँका सड़क र यातायात व्यवस्थापनका लागि नयाँ गुरु योजना तयार।
कांग्रेसको आधिकारिकता विवाद बिउतियो, फेरि पूर्ण इजलासमा सुनवाई हुने। पूर्व सभापति देउवा 26 गते स्वदेश फर्कँदै।
एआईको प्रयोगमा ध्यान नदिए विकासशील देश पछि पर्ने विश्व ब्याङ्कको चेतावनी। विकासशील अर्थतन्त्र 3 दशक यताकै कमजोर।
र नेपालले न्यूजील्याण्ड एसँग एक दिवसीय क्रिकेट खेल्ने।